नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रम अन्तर्गत भविष्य दर्पण मेष राशिदेखि मीन राशि पर्यन्त आजको दैनिक राशिफल जान्न सक्नुहुन्छ र साथसाथै आजको दिनको शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशत पनि। दर्शकवृन्दहरू, यहाँहरूले खुब माया गरिरहनु भएको छ, अझै यहाँहरूले सब्सक्राइब गर्नुहुन्छ यस च्यानललाई र सेयर गर्नुहुन्छ भन्ने आशा छ मलाई। र प्रत्येक दिन यहाँहरूले राशिफलको साथसाथै व्रत चाड पर्वका विभिन्न प्रकारका भिडियोजहरू पनि र साथै ज्योतिष सम्बन्धित विषयवस्तु र वास्तु सम्बन्धित विषयवस्तुका भिडियोजहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आउनुहोस् दर्शकवृन्द, र ढिला नगरी सर्वप्रथम हामीले प्रत्येक दिन मुहूर्त इत्यादिको कुरा पनि गर्छौँ। आजको दिनको यदि शुभ मुहूर्त यहाँहरूलाई हेर्नु छ भने यहाँहरू यस कार्यक्रमलाई हेरेर अनि त्यो समयमा यदि यहाँहरूले काम गर्नुभयो भने यहाँहरूको दिन अत्यन्त श्रेष्ठ पनि जानेछ र त्यो काम पनि तपाईँको राम्ररी सिद्ध हुनेछ, किनकि मुहूर्त हेरेर गरिएको कार्यमा सदैव सफलता प्राप्त हुन्छ। त्यसकारणले गर्दा मुहूर्त शुभ हुनुपर्छ, राम्रो हुनुपर्छ। अभिजित मुहूर्त कति बजेको रहेको छ र त्यस्तै गरी बार बेला चक्रमा अमृत बेला कति बजे प्राप्त भएको छ, राहुकालको समयमा कुनै कार्य गर्नु हुँदैन भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ होला। र साथसाथै मैले केही विशेष जो आजका दिनका शुभ योगहरू छन् ती कुराहरूमा पनि मैले चर्चा गर्ने गरेको छु। र यहाँहरूको राशिबाट चन्द्रमा पनि, किनकि ग्रह गोचरको पनि मैले कुरा गर्छु र कुनै मुख्य कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूको राशिबाट चन्द्रमा कति राशिमा परिरहेछ, काहीँ 4, 8, 12 मा त परेको छैन, त्रिकभावका स्थितिमा त स्थिति निर्माण भएको छैन भन्ने कुरा यदि हेरेर यदि तपाईँले कार्य गर्नुहुन्छ भने सदैव सफलता मिल्छ। अलिकति यदि हामी सावधान भएर कार्य गरौँ भने हामीलाई लकले साथ दिनेछ। दर्शकवृन्दहरू, यहाँलाई थाहा छँदैछ किस्मत भन्ने कुरा, भाग्य भन्ने कुरा बहुत जरुरी हुन्छ हामी सबैको जीवनमा। यदि भाग्यले साथ दिएन भने हामीले जति नै मेहनत गरे पनि भाग्य यदि हाम्रो कमजोर छ भने भाग्यम फलति सर्वत्र न च विद्या न च पौरुषम। त्यसर्थ भाग्यको सहारा त चाहिन्छ नै चाहिन्छ, तर त्यसको त्यो आशय होइन दर्शकवृन्दहरू। यो कुरालाई फेरि भलिभाँति बुझौँ कि कर्म नगरौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भगवानले गीतामा भन्नुभएको छ। कर्म नै विशेष हो, भाग्य पनि कर्मको आधारमा नै प्राप्त हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले तपाईँले पूर्व जन्ममा गरेको कर्म नै त्यो प्रारब्ध भएर आजको भाग्यको रूपमा उपस्थित भएको छ र आज गरेको कर्म नै भोलिको भाग्यको रूपमा उपस्थिति दर्ज गराउनेछ। तर पनि भाग्यको कुराकानी त गर्नै पर्यो, किनकि जे भए पनि उपस्थित त भएको छ र यदि त्यो उपस्थिति हाम्रो कमजोर छ भने हामीलाई गाह्रो नै हुन्छ। र त्यसमध्ये पनि मुहूर्त इत्यादिको चर्चा परिचर्चा गरेर यदि मुहूर्तको समयमा कार्य गरियो भने शुभ मुहूर्त, शुभ बेला, शुभ बार, जसरी अवसरमा काम गरियो भने अवसर पठिता बाणी भनेर भनिन्छ नि कि धेरै बोल्नेवाला व्यक्ति महान होइन, अवसरमा बोल्नेवाला व्यक्ति महान हो। त्यसकारणले गर्दा अवसर हेरेर बोलिन्छ। अब कसैको शोक सभामा गएर चुटकुला सुनाउनु भयो भने के हुन्छ, त्यहाँ तपाईँलाई जुत्ता पर्छ कि पर्दैन? त्यस्तै गरी दर्शकवृन्दहरू, हामीले पनि शुभ मुहूर्तमा यदि काम गऱ्यौँ भने त्यो हाम्रो अवसर हो, त्यो समय हो। समय गइसकेपछि त्यो समयलाई तान्न सकिन्न। त्यस्तै गरी अवसर गएपछि त्यो अवसरलाई तान्न सकिन्न। एउटा हिन्दीमा कहावत छ नि दर्शकवृन्दहरू, अब पछताए हो त क्या जब चिडिया चुग गई खेत। जब सबै कुरा सकियो त अब पछताएर के काम? घरमा आगो लागिसकेपछि तपाईँ यदि कुवा खन्दै हुनुहुन्छ भने त्यो कुवाको कुनै अर्थ रह्यो र रहेन नि। हो, त्यस्तै गरी जो शुभ मुहूर्त शुभ बेलालाई छोडेर काम गर्छ, जो समयमा काम गर्दैन, त्यसको लागि त्यो कामको अर्थको अनर्थ हुन्छ फेरि। त्यसर्थ हामीले मुहूर्तको विषयवस्तुमा विचार गर्नुपर्ने हुन्छ। त्यसर्थ प्रत्येक दिन सर्वप्रथम हामी पञ्चाङ्गको कुराकानी गर्छौँ। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 17 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् चन्द्रदेव, अर्थात् सोमबार रहेको छ। कार्तिक शुक्ल पक्ष त्रयोदशी तिथि, उत्तर भाद्रपद नक्षत्र, हर्षण नाम गरेको योग र कौलव नाम गरेको करण। दर्शकवृन्दहरू, चन्द्रमा मीन राशिमा अहोरात्र परिभ्रमण गरिरहनु भएको छ। अन्य ग्रहहरूको अवस्था यथावत रहेको देखिएको छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:24 देखि 12:08 सम्मको र राहुकालको समय 7:39 देखि 9:01 सम्मको समय रहेको छ। र त्यस्तै गरी आजको दिनको बारबेला चक्रको कुरा गरौँ भने बारबेला चक्रमा हामीलाई अमृत बेला प्राप्त भएको छ बिहानैकै सत्रमा, राहुकाल प्रारम्भ हुनुभन्दा अघि नै, अर्थात् 6:16 देखि 7:39 सम्म। यो समय तपाईँको लागि अत्यन्त शुभ र राम्रो रहेको देखिएको छ। र आउनुहोस् दर्शकवृन्दहरू, अब हामी ढिला नगरी आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। विद्यार्थीहरूको अध्ययनमा एकाग्रताको कमी आउनेछ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूले अलिकति आलस्य बढी गर्दै हुनुहुन्छ, फोकसको कमी, अन्य कुरामा बढी मन जाँदैछ, पढाइमा अलि कम्ती मन लाग्दैछ। त्यसर्थ सचेत र सावधान हुने, आफ्नो पढाइमा फोकस गर्ने, सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सफलता अवश्यमै पनि प्राप्त हुनेछ। आजको दिन तपाईँले विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आफ्नो अहङ्कारलाई त्याग्नुहोला। आज विशेष गरी इगो सेटिस्फाईको लागि कुनै पनि काम नगरौँ। सहज, सरल र विनीत बनेर जति काम गर्नुहुन्छ त्यति नै राम्रो सफलता तपाईँले आजको दिन पाउनुहुन्छ। आजको शुभ रङ्ग खैरो हो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। ब्याङ्किङ सेक्टरबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कहीँ लगानी लगाउनु भएको छ भने त्यहाँबाट पनि प्रफिट राम्रो प्राप्त हुँदैछ। आज व्यापार व्यवसायमा आफन्तहरूको सहयोग प्राप्त हुनेछ र सहयोगको माध्यमबाट कार्यक्षेत्रमा कार्य पनि अगाडि बढ्नेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने र नयाँ योजना प्रारम्भ गर्ने सुन्दर सुनौलो सुअवसर प्राप्त गर्नुहुन्छ र बडा सुन्दर योगहरू ग्रहहरूले आजको दिन निर्माण गरिरहेका छन्। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्नुहोला र आजको दिन व्यक्तित्वमाथि अलिकति काम गर्नुपर्ने हुन्छ। लाइफस्टाइललाई लिएर अलिकति सचेत रहनुहोस्। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आफन्तहरूको र पिताको विशेष सहयोग मिल्दैछ र पिताको माध्यमबाट केही कार्यहरू सम्पादन पनि हुने सम्भावनाहरू बनेका छन्। पैतृक सम्पत्ति प्राप्ति हुने योगहरू पनि रहेका छन्। यदि त्यस्ता अवसरहरू प्राप्त भएका छन् भने भौतिक संसाधन जुटाउनाले प्रसन्नता मिल्नेछ। केही कुराहरू तपाईँले किन्न सक्नुहुन्छ र कर्म गर्दै जानुहोस्, समय आफै अनुकूल बन्दै जानेछ। त्यसर्थ कर्मलाई छोड्नु भएन, मेहनत गर्नु पर्यो। गीताको यो श्लोक कर्मण्येवाधिकारस्ते पुनः मलाई आजको दिन याद आयो। त्यसर्थ कर्म नछोडौँ, अगाडि बढौँ। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र कुनै पनि कुरालाई लिएर आलस्य गर्नबाट जोगिनुहोस्। सकेसम्म दिउँसोको बेलामा नसुत्नुहोस्। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयको सन्दर्भ बुझेर आफ्नो कुराकानीलाई राख्नुहोस्। जल्दबाजीमा हतारमा कुनै पनि काम नगरौँ र समय अनुसार काम गरौँ। अवसर अनुसार कार्य गर्नुभयो भने सफलताका योगहरू अति नै राम्रा बनिरहेका छन्। युवाहरूलाई करियर बनाउन नयाँ अवसर मिल्नेछ। आर्थिक प्रलोभन देखाउनेहरूबाट सावधान रहनुहोला। राम्रो कुरा देखाएर अनि त्यसपछि हानि गर्ने मान्छेहरू पनि तपाईँको जीवनमा आज आइपर्नेछन्। त्यसर्थ सचेत हुनुभयो भने, सावधान हुनुभयो भने हानिबाट जोगिन सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई अन्तिमसम्म पुर्याउनुहोला। अर्थात् कार्य सम्पादन नगरिकन ब्याक नलाग्नुहोला। अर्थात् पुरा कार्य गरौँ अनि मात्र अन्य कार्य प्रारम्भ गरौँ। कुनै पनि कार्य बीचमा छोडेर पछाडि नपरौँ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समस्या पर्दा सहयोग गर्ने प्रशस्त भेटिनेछन्। भनेपछि आज आफन्तहरूको खाँचो छैन तपाईँलाई। तपाईँका इष्टमित्र, बन्धुवर्ग, भाइ बहिनीहरूबाट राम्रो सहयोग मिल्दैछ तपाईँलाई। बोलीको विविध अर्थ लाग्नेछ, त्यसर्थ बोल्दाखेरि विचार गरेर बोलौँ। विपरीत अर्थ पनि लाग्न सक्छ, तपाईँलाई हानि वा नोक्सानी पनि बन्न सक्छ। नयाँ अवसर आए पनि लाभ लिन नसकिएला, यस्ता कुराहरू पनि बन्न सक्छ। त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुहोस्। र यदि लाभ लिन नसकिएको छ भने पनि समयानुसारेण भोलि गएर लाभ लिनुहुन्छ, तर अवसर चाहिँ अवश्य पनि भुनाउने काम गरौँ। हातमा लिएको काम एउटा काम सिद्ध्याएर मात्र अर्को कामतर्फ अग्रसर हुनुहोस्। अर्थात् एउटा काम सम्पन्न नभइकन अर्को कार्य नगरौँ। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र आफ्नो रिसमा नियन्त्रण राख्नुहोला, आफ्नो इन्द्रियमा नियन्त्रण राख्नुहोला र स्वास्थ्य सम्बन्धी विषयवस्तुमा विचारशील हुनुपर्ने आवश्यकता रहेको देखियो। आजको शुभ रङ्ग सुन्तला हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापारिक विषयमा राम्रो छलफल हुनेछ र राम्रा निर्णयहरू तपाईले लिन सक्नुहुन्छ। प्लानिङ राम्रा बनाउन सक्नुहुन्छ। व्यस्त जीवनबाट व्यक्तिगत खुसीको लागि केही समय निकाल्नु पर्ला। आफ्नो लागि पनि समय दिनुहोस्, आफ्नो आफन्तहरूको लागि पनि, परिवारको लागि पनि, जीवनसङ्गिनी जीवनसाथीको लागि समय दिनुहोस्। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ र अन्य पक्षहरू पनि शानदार छन्। व्यापारको क्षेत्रमा आजको दिन बडा सुन्दर योग बनेको छ। प्रारम्भिक स्थिति अत्यन्त राम्रो रहेको छ। आजको दिन कार्यक्षेत्रमा उन्नति वा प्रगतिका नयाँ आयामहरू सिद्ध गर्न सक्नुहुन्छ। कार्यको व्यस्तता रहँदा रहँदै पनि परिवारलाई समय दिने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी मा पराम्बा जगदम्बा मा भगवतीको आराधना गरेर दिनको सुरुवात गरौँ र लोभबाट जोगिनुहोस्, अति लोभ पनि नगरौँ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सकिनेछ। अरूलाई सन्तुष्ट पारेर राम्रा योगहरू निर्माण गर्न सकिनेछ। अर्थात् कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, राजनैतिक क्षेत्रबाट हुनुहुन्छ, दिन तपाईँको लागि अति उत्तम र अति राम्रो। मनमा हर्ष र उत्साह जाग्नेछ। मन आनन्ददायी रहेको छ, प्रसन्न चित्त हुनुहुन्छ। आफ्नो दक्षतामा विभिन्न कार्य सम्पादन गर्न सकिनेछ। आफ्नो अन्डरमा धेरै कार्यहरू समापन गर्न सकिनेछ। दिन तपाईँको लागि धेरै विचारशील, धेरै विवेकपूर्ण र धेरै अर्थपूर्ण आजको दिन प्राप्त भएको छ। अन्य पक्षहरू पनि शानदार छन्, तर स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला र आफूमाथि नियन्त्रण राखेर कार्य गर्नुहोला। आफ्नो मनोबल र आत्मबललाई एकदमै राम्रो बनाएर प्रेजेन्टेसन तपाईँको एकदमै राम्रो हुनु पर्यो। यो कुरालाई लिएर विशेष ध्यान दिनुहोस्। कुनै प्रकारको मिटिङ इत्यादि रहेको छ भने दिन तपाईँको लागि सकारात्मक छ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा मन लाग्नेछ। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुँदैछ। कार्यक्षेत्रमा दक्षतामा वृद्धि हुँदैछ। नोकरी वा पेसामा अधिकारीहरूको सहयोग पाइनेछ। प्रिय व्यक्तिको सम्झनाले सताउनेछ अलिकति, त्यसर्थ पास्टको कुरा बढी नसोचौँ। मनमा उमङ्ग र उत्साह जगाउने काम गरौँ। पुरानो नराम्रो कुरा सोचेर नबसौँ र यदि सम्झनामा कोही आउँदैछ भने उत्तम हो तपाईँको लागि, तर प्रेमपूर्वक सम्झना हुनु पर्यो जो अर्थपूर्ण छ। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने व्यापारको क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। पारिवारिक विषयवस्तुलाई लिएर अलिकति सचेत रहनुहोला। कुनै पनि डिसिजन लिनुभन्दा अघि विचार गरेर लिनुहोला। आजको दिन विशेष गरी गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने दिन तपाईँको अति नै राम्रो रहेको देखिएको छ। आजको शुभ रङ रातो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मानसिक चिन्ता बढे पनि कार्यक्षेत्रमा चाहिँ प्रगति हुने सम्भावनाहरू रहेको देखियो। अर्थात् मानसिक रूपमा अलिकति तनावग्रस्त हुनुहुन्छ, तर अर्थ राम्रो जोगाउनुहुन्छ, धन राम्रो कमाउनुहुन्छ, व्यापारको क्षेत्रमा राम्रा रणनीति बनाउनुहुन्छ, व्यापारको क्षेत्रमा राम्रा निर्णयहरू लिन सक्नुहुन्छ। प्रतिस्पर्धीहरू तपाईँको खुट्टा तान्ने प्रयास गर्नेछन् तर लडाउने छैनन्, तपाईँ अगाडि बढ्नुहुन्छ। स्वास्थ्यलाई लिएर चाहिँ सावधान रहनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने सफलताका योग छन्। आलस्य गर्नु भएन, आलस्यबाट जोगिनु पर्यो। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। शालिग्राम भगवानको सेवा गरेर पनि दिनको सुरुवात गर्न सकिनेछ। आफूमाथि काम गर्नुहोस्, अलिकति आत्मचिन्तन गर्नुहोस्, आत्ममन्थन गर्नुहोस्, के कुरामा कमी कमजोरी रहेको छ त्यो कुरालाई सुधार गर्ने प्रयास गरौँ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला, समस्या आइपर्ला, त्यसर्थ सचेत भएर कार्य गरौँ। आँखा बन्द गरेर कसैमाथि पनि विश्वास नगरौँ, चाहे आफन्त किन नहोस्, चाहे आफ्नै साथी किन नहोस्, तर पूर्ण रूपेण विश्वास गर्नु तपाईँको लागि हानि वा नोक्सानीका योगहरू लिएर आउन सक्छ। साँझतिर आफन्तहरूको सहयोगले अपूर्ण कार्य तपाईँका पुरा हुनेछन्। मेहनत र लगनले सबै कार्यहरू सम्पन्न हुनेछन्। धैर्य वा पराक्रममा वृद्धिका योगहरू पनि निर्माण भएका छन्। नजिकका मित्रहरूसँग भेटघाटका सुन्दर योगहरू बनेका छन्। खानपिनमा सुन्दर आनन्द पाइएला। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईले सकेसम्म असत्य नबोल्नुहोस्, सत्य आचरण गर्नुहोस् र धार्मिक विषयवस्तुमा अलिकति बढी चासो लिनुहोस्। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएको कामले पूर्णता लिनेछ, अर्थात् जुन काम धेरै समयदेखि भएको थिएन, अड्किएको थियो कुनै कारणले गर्दा, ती कार्यहरू तपाईका अगाडि बढ्नेछन् र पुरा पनि हुनेछन्, सम्पादन पनि गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा बिस्तारै अगाडि बढ्न सकिनेछ। समय लाग्छ, तर कछुवाको चाल चलाउँ, खरगोशको चाल चल्ने प्रयास नगरौँ, धडाम तल झर्नुहुन्छ। गरिएको शुभ कामको चर्चा परिचर्चा चारैतिर हुनेछ। राजनैतिक क्षेत्रमा अलिकति विचार विमर्श गरेर निर्णय लिनुपर्ने हुन्छ। आर्थिक पक्ष सबल र मजबुत रहेको देखिएको छ। कर्म क्षेत्रमा राम्रा योगहरू बनेका छन्। आजको दिन विशेष गरी भगवान श्री रामको आराधना गरेर दिनको सुरुवात गरौँ र आजको दिन कुनै पनि विषयवस्तुबाट नडराउँदै अगाडि बढ्नुहोस्। चाहे कुनै पनि प्रकृति, कुनै पनि समस्या तपाईँको अगाडि आइपरे तापनि त्यो समस्याको डटेर तपाईले मुकाबला गर्नुपर्ने हुन्छ। अवश्य पनि सफलता तपाईकै हात लाग्नेछ। आजको शुभ रङ खैरो हो भने शुभ अङ्क 5 रहेको छ। आजको तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विशिष्ट व्यक्तिको सल्लाहलाई बेवास्ता नगर्नुहोस्। अवश्यमै पनि ध्यान दिनुहोस्, कुरा सुन्नुहोस्, अर्को कुरालाई मान्ने प्रयास गर्नुहोस्। माननीय जनहरूको, गणमान्य जनहरूको, अनुभवी जनहरूसँग परामर्श लिँदा तपाईँ छोटो हुनु हुँदैन, अपितु तपाईँ प्रगति गर्नुहुन्छ। प्रेममा सफलता पाइनेछ, नयाँ प्रेमका प्रस्तावहरू आउनेछन्, विवाहका विषयवस्तुका कुराहरू अगाडि बढ्नेछन्। मिडिया वा चलचित्रको क्षेत्रबाट विशेष सफलताका योगहरू निर्माण भएका छन् र सामाजिक सेवामा मन लाग्नेछ। अरूलाई उपकार गर्न सकिनेछ, दान इत्यादि, धर्म इत्यादि, कर्म इत्यादि गर्न सकिनेछ। र विशेष गरी आजको दिन भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन आफूमाथि काम गर्नुहोस्, आफूलाई अलिकति आध्यात्मिक बनाउनुहोस्। जति आध्यात्मिक बनाउनुहुन्छ त्यति नै शान्ति प्रियताका स्थितिहरू निर्माण हुनेछन्। अन्य पक्षहरू शानदार। आजको शुभ रङ्ग हरियो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको दैनिक राशिफल धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्राप्त भएको छ। यहाँहरू यदि कार्यक्रमलाई हेर्नुहुन्छ भने यस कार्यक्रमलाई फेसबुकमा पोस्ट गरौँ, किनकि सबैसँग पुर्याउने काम गरौँ। यहाँहरूले सेयर गर्नु हुँदैन, सेयर गर्नुहोस्। अवश्य पनि यो कार्यक्रम अझै झन् हजुरका पारिवारिक विषयवस्तुसम्म पुगोस् र यहाँ उहाँहरूले पनि आजको दिनको दैनिकी विषयवस्तु र शुभ मुहूर्त, शुभ बेला सबै कुरा उहाँहरूले पनि हेर्न पाउन् भन्ने कुराकानी गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि फेरि पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भन्ने बाचाको साथमा अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।